कबड्डी चल्दै गर्दा पढ्नुपर्छ भन्ने इन्डिया लाग्यो। अहिले पनि पूर्णबहादुर भयङ्कर चल्यो, सिनेमा के आउँछ कि भन्ने थियो, कसैले आएको देखिएन। मलाई त अहिले के लाग्छ, फिल्मै नआयो भने भालै छैन जस्तो लाग्छ। रेकर्ड ब्रेकर फिल्म खेलिहाल्यो, नखेले पनि के हुन्छ। अब म कमेडियन होइन भन्ने देखाउनलाई हो यो। सिनेमाको कुरा गर्दा 30-40 लाखको कुरा आउनु, यत्रो कमायो विजयलाई दिनुपर्छ भन्ने हाँस्दै कुरो हो है यो, होइन? अब अहिले उठेकै छैन होला, कहाँ पाउनु त?
पाउनु भएको छैन र?
होइन, आउला आउला, यो हल्ला हुनु पनि आउँछ है, आउँछ, हल्ला हुनुपछि आउँछ।
यो चाहिँ साह्रै गाह्रो विषय छ है। पैसा चाहिँ कति कमाउनुहुन्छ? 50 करोड ल है दाइ, के हो? घर चलिरहेको छ, घर त नचल्दा रहेछ दाइ, घर जहाँ छ त्यही नै छ, चलेको त छैन।
पैसा हुँदा पनि मन लाग्दो रहेछ, नहुँदा पनि मन लाग्दो रहेछ, नहुँदा पनि चलेकै हो, हुँदा पनि चलेकै स्थिति।
फिल्मले नै बचायो नि, फिल्म दुई तिनवटा त गऱ्यो, मुभी आउँदैछ केटी हराएको सूचना।
गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र।
कुर्ने नै रहेछ, यहाँ पनि कुर्ने नै काम छ, यस्तै रहेछ काम। अब जे कहिलेकाहीँ त्यो रेड थ्रेड भन्छ क्या, रेड थ्रेड। कहिलेकाहीँ मामा घरको कुरा गऱ्यो भने, दसैँको कुरा गऱ्यो भने दसैँकै कुरा आउँछ, ओहो हामी त यसो गर्थ्यौँ नि भनेर, त्यस्तै हुँदो रहेछ। अहिले पूर्णेले पनि कुरिरहेको थियो, अब यहाँ हजुरबाले पनि कुरिरहन्छ, हामी सबै त कुरिरहेछौँ। अघि तपाईँ बाहिर हामीलाई कुर्दै हुनुहुन्थ्यो, हामी माथि तपाईँलाई कुर्दै थियौँ। भनेपछि जीवन कुराइको रहेछ क्या, होइन? बाले छोरा आउँछ भनेर कुर्ने, आज मोमो अर्डर गरेर एकछिनपछि आउँछ भनेर कुर्ने, जिन्दगी कुर्ने नै रहेछ। त्यही भएर यो कुर्नेको कथा हो। पुर्नेको कथा पनि अघि थियो, अहिले कुर्नेको कथा
पढिकन कति गाह्रो हुँदो रहेछ।
विजय दाई, अब नाजिरजीले लेख्नु भएको हो होइन, उहाँले भन्यो कविताबाट होइन, कविता लेखी लेखी अहिले कथा गर्नुभयो।
हो। हो।
कस्तो रह्यो उहाँको उस लेखाइमा काम गर्दाखेरि, उहाँको निर्देशन?
नाजिरको यस्तो छ, नाजिर चाहिँ एक्टर त हुँदै हो, अनि राम्रो त्यो डिजाइन गर्छ क्या उसले, ऊ डान्सर भएको हिसाबले चाहिँ। अनि हामी त सानै सानै भन्दा पनि अब यो सानै थियो भन्ने जस्तो
म सानै हुँदा सबलाई सानै।
नाजिर हामी एकैचोटि यात्रा सुरु गऱ्यो भने उमेरमा सानो हो नाजिर, होइन? त्यो हिसाबले उसमा एउटा छ सोच, उसको स्टाइलमा उसले काम गराउँछ। 6-7 वर्ष पछाडि यो निर्देशन गरेको हो। अनि मैले के शर्त राखेँ भने तँ पनि खेल्छस् भने म पनि खेल्छु, दुई भाइ खेलौँ नि त, धेरै भयो। अनि मण्डलाको पनि 14 नाटकमध्ये हामी चौथो नाटक चाहिँ नाजिरको भागमा परेको थियो। अनि हामीले त्यही शर्त गऱ्यौँ र दुई भाइ खेल्ने भए खेलौँ। सिनेमा त एउटा किसिमको होला, तर थिएटरमा हामीलाई चाहिँ प्र्याक्टिस हुन्छ क्या, अलिकति रमाइलो लाग्छ। त्यो हिसाबले जहिले पनि आफ्नो भित्र आएपछि अलिकति मजा पनि आउँछ, आनन्द आउँछ। अनि त्यो हिसाबले नाजिर चाहिँ राम्रो निर्देशक पनि हो, उसले डिजाइन गर्छ। अब अहिले त देखिएन धेरै कुरा, सानो टुक्रा आएको छ होइन, पर्सि बिहिबारलाई पनि अहिले निमन्त्रणा गरिहालेँ, तर त्यो दिन हेर्दै गर्दा केही डिजाइन देख्नुहुन्छ, उसको आफ्नो डिजाइन छ। शब्द कम खेलाएर फिजिकल म्युजिकल कसरी गर्न सकिन्छ अलिकति भन्ने उसको सोच हुन्छ। त्यो भएर मलाई नाजिरको हिसाब त्यो हिसाबले चाहिँ मनपर्छ पनि, उसले राम्रो काम गराउन कोसिस गरेको छ।
जस्तै विजय दाई, अर्को प्रश्न सोधेँ मैले है,
मलाई नै हो।
मैले जस्तै पूर्णबहादुर सारङ्गीपछि हजुरले कुनै अर्को ग्रान्ड फिल्म साइन गर्नुहुन्छ, त्यसमा काम गर्ने चर्चा त्यो अनुसारको समाचार आउँछ होला भन्ने थियो। तपाईँ फेरि थिएटरमै फर्किनु भयो, तपाईँ नाटक गर्दै हुनुहुन्छ भन्ने अब हामीले यहीँ देख्यौँ होइन, समाचार पनि आयो, आज हामी प्रेस मिटमा पनि छौँ। के भन्न चाहनुहुन्छ त्यो अडियन्सलाई चाहिँ त्यो फिल्म गर्नको लागि तपाईँ कुन फिल्म गर्नुहुन्छ भनेर कुरिराखेको दर्शकहरूले?
यस्तो छ, त्यही हो, म त फेरि झुक्याउने मान्छे हो क्या जहिले पनि। पहिले कबड्डी चल्दै गर्दा पढ्नुपर्छ भन्ने इन्डिया लाग्थ्यो, पढ्नुपर्छ है भनेर कबड्डी चलेको थियो मेरो। अहिले पनि पूर्णबहादुर भयङ्कर चल्यो, सिनेमा के आउँछ कि भन्ने थियो, कसैले आएको देखिएन, आउँछ होला सिनेमा त, तर मेरो लागि ग्रान्ड भनेको चाहिँ नाटक पनि हो क्या। नाटकमा छोटो रोल गर्दा पनि बडा मजा लाग्छ क्या मलाई, यतिकै आनन्द लाग्छ। घरमा त श्रीमतीले पैसा चाहिन्छ भन्छ होला, तर मेरो मन चाहिँ चल्छ क्या कहिलेकाहीँ म नाटक पनि गर्छु, प्र्याक्टिस हुन्छ। यो ग्रान्ड अन्तर्गतकै नाटक हो मेरो। सिनेमा जस्तै मेरो लागि जीवनमा नाटक ग्रान्डै हुन्छ। त्यही ग्रान्डले गर्दा म पूर्णबहादुरसम्म पुगेकै हो। त्यति म थिएटरमा हुन्न थियो भने त्यति अभिनयको चर्चै हुँदैन थियो, मेरो प्र्याक्टिसै पुग्दैन थियो। त्यही भएर प्र्याक्टिस गर्नुपर्छ, फेरि म तयार हुनुपर्छ अर्को चिज गर्नको लागि, मेरो मुडलाई क्लियर गर्नुपर्छ, धेरै फुर्किनु हुँदैन। अब म सिनेमा गरेको गरेको भए त्यतिको यात्रामा कुदिहाल्थेँ। नाटक गर्दा सोच्ने ठाउँ पाएँ मैले, तपाईँहरूसँग भेट गर्न पाएँ, यसरी सोधेको कुरा उत्तर दिन पाएँ, मलाई पनि मन्थन गर्न पाउँछु नि त। त्यो हिसाबले ग्रान्ड सिनेमामा पनि आउँछ नि, नआउनु त किन हो र, म गरिब
त्यो ग्रान्ड चाहिँ हिसाबले होला कि तपाईँको जुन हिसाबले चर्चा चलिरहेछ त्यो हिसाबले पक्कै पनि यो नाटक अब ग्रान्ड हुने चाहिँ कन्फर्म हुन्छ कि?
हो। यो नाटक त ग्रान्ड हुनु पऱ्यो नि, तपाईँहरू आउनु भएको छ त्यो ग्रान्ड बनाइदिनु पऱ्यो नि। ग्रान्ड हुन्छ नि, नाटक पनि ग्रान्ड हुन्छ, सिनेमा जुन आउँछ त्यो पनि ग्रान्ड भइहाल्छ। हाम्रो काम अभिनय गर्ने हो, गरिहाल्छौँ मजाले।
नाजिर, यो कविता कसको थियो अनि द्वन्द्वको विषय नै किन उठाइयो?
हजुर।
हजुरबा र हरिको बिचको सम्बन्ध के हो? होइन, सिनेमा छोडेर अनि नाटक कति दिनसम्म यो नाटक चल्दैछ, यसमा कति व्यस्त भइन्छ, नाटकको तयारी गर्न कति समय लाग्यो, यो नाटकमा कमाइ चाहिँ तपाईँलाई कति हुन्छ?
ड्युरेसन पनि।
धेरै लामो प्रश्न रहेछ, म सर भन्दै जान्छु।
दाइ सरेर पारेको
यो कविता म आफैले लेखेको।
कति सालमा कहिले लेख्नुभयो कि के
यो I think 2017 18 19 कति हो, हामी उता कहिले गएको इन्डियाको टुर,
त्यो त धेरै 8-10 वर्ष भइसक्यो।
त्यस्तै निकै अगाडिकै हो। अनि त्यो घरमा डायरी छ, डायरी पल्टाएर हेरिरहँदाखेरि चाहिँ 4 लाइन मात्रै छ कविता, जुन अघि पनि भन्यो त्यही नै थियो। माटोबाट सुरु भयो जीवन, माटोमै सकिन्छ, घुँडोमा कुर्छ बचेराले माउलाई, मान्छेले कुर्नु त एक मुठी सास त रहेछ। अनि त्यो कविता जहिले जहिले पढ्थेँ काउकुती लाग्थ्यो मलाई, दाइको हो मलाई पुरा गर्न भने जस्तै महसुस हुन्थ्यो। अनि दाइले अघि भन्नुभयो जस्तै हामी त प्र्याक्टिस गर्ने मान्छे थिएटरबाट आएको भएर, अनि यसलाई म रङ्गमञ्चमा किन प्र्याक्टिस नगर्ने त भनेर योभन्दा अगाडि बनाएको नाटक ह्यान्स क्रिस्चियन एन्ड्रेसनले लेख्नुभएको the ugly डकलिङलाई चाहिँ कुरूप हाँस बनाएर त्यो पनि म्युजिकल ड्रामा, डान्स ड्रामा नै बनाएँ। अनि मेरो जसरी सुरुवात भयो नाटकमा आउँदाखेरि मण्डलामा म बाहिर गएर जसरी जर्मनी गएर पढेँ थिएटरको विषयमा, अनि मलाई चाहिँ रङ्गमञ्च यस कारण पनि विशेष छ कि त्यो एउटा शब्दलाई मात्रै कत्रो ग्रान्ड के भन्छ त्यो सिनहरू बनाउन पाउँछ कि नजिकै देखेर, अनि त्यो चिज चाहिँ जहिले पनि युज गर्नु मन लागिरहने। अनि त्यो हिसाबले चाहिँ होइन म यसलाई नै नाटक बनाउँछु भन्ने भयो। 14जना डिरेक्टरमध्ये फ्याट्ट लागेर नाम दिइहालेँ, दया दाइले उच्काइहाल्नुभयो। त्यहाँपछिबाट बनाउनु त बनाउने, के बनाउने, अनि अरूको नाटक पढ्न थालेँ। अनि होइन होइन म अब आफ्नै गर्छु यसपालि चाहिँ भनेर कम्मर कसेर दाइलाई एकदम नै अगाडि अगस्त्यको सुटिङभन्दा अलिक अगाडि अगाडिदेखि चाहिँ आइडिया चाहिँ सुनाइरहेको थिएँ, यस्तो छ दाइ कथा बनाएँ कवितालाई, यो कथा सुन्नु के छ, गर्नु मन छ कि छैन भनेको। दाइलाई ल मन पऱ्यो, तर तँ पनि गर्ने भए चाहिँ गर्छु भनेर भन्नुभयो। अनि म चाहिँ होइन, म चाहिँ एकदम विशुद्ध डिरेक्टर मात्रै भएर चाहिँ काम गर्छु भन्यो। लोड अलिक धेरै हुन्छ, म्युजिक पनि हेर्नु परिरहेछ, सेट डिजाइन पनि हेर्नु परिरहेछ, लाइटको पनि, लाइटसँग पनि बस्नुपर्छ, अनि कस्ट्युमसँग पनि बस्नुपर्छ। अनि त्यही भएर चाहिँ म चाहिँ अलिकति चरित्र नगरेर निर्देशन मात्रै गरौँ भनेको। अब तर धेरै पछि आएको मञ्चको अलिकति आभास अलिकति त्यो पूजा मनमा लिउँ न भन्ने पनि भयो।
कति दिन भयो रिहर्सल?
रिहर्सल अलमोस्ट 1 महिना जति भयो। अब यो कथासम्म आइपुग्नको लागि त 3-4 महिना नै लाग्यो। अनि अब त्यही 1 महिना जस्तो रिहर्सल गर्दैछौँ, 1 महिना जस्तो चल्छ, 3 हप्ता।
कति ड्युरेसन नाटक
ड्युरेसन नाटकको 1 घन्टा 5 मिनट त्यस्तै हुन्छ होला। अनि सम्बन्ध कमाइ चाहिँ कति हुन्छ अब नाटकमा, यो चाहिँ साह्रै गाह्रो विषय छ है।
कमाइ कति?
पैसा चाहिँ कति कमाउनुहुन्छ भनेर सोध्नुभयो भने चाहिँ निकै गाह्रो प्रश्न हो। अब ठ्याक्कै चाहिँ कति रे,
50 करोड। 50 करोड।
50 करोड ल है दाइ के
50 करोड त फिल्मले कमायो।
यो चाहिँ ठ्याक्कै नै थाहा नै हुँदैन दाइ, यसको त्यो नाटकको चाहिँ दाइलाई थाहा छ सबै होइन, नाटक नछुट्टै हेर्ने मान्छेले यो प्रश्न सोधिदिनुहुन्छ नि हामीलाई, यहाँ दाइले नै भनिदिनुहोस् यो।
दाइलाई सबै दाइलाई थाहा छ, त्यही पनि भनिदियोस् भन्दा दाजुले भन्नुभयो।
अनि अब यो हरि र हजुरबाको सम्बन्धको हिसाबमा चाहिँ हजुरबा नातिनी कुरिरहे बसिरहेको एकजना पात्र हो, हरि हुलाकी हो।
सम्बन्ध
ऊ चिठी पुऱ्याउँदै हिँड्छ, ऊ चिठी पुऱ्याउँदै हिँड्दाखेरि हजुरबासँग भेट हुन्छ र त्यही हजुरबासँगको उनीहरू दुईजनाको मानसिक अनि उनीहरूको पुरानो घाउहरू चाहिँ त्यो उनीहरू दुवैजना बिचको चाहिँ पुरानो घाउहरूमा चाहिँ कसरी मलम लगाउँछन् एकअर्काले भन्ने जस्तै जस्तै
हराएको चाहिँ नातिनी हो। त्यसो भए यो द्वन्द्वकालकै कथा हो त। त्यसो भए
यो द्वन्द्वकालतिरकै कथा हुँदा त्यहाँ पछिको भनौँ न, त्यसले पारेको असर जब पर्यो जिन्दगीमा, मान्छेको जिन्दगीमा, त्यो पछिको चाहिँ कथा हो। कुरेर निकै लामो समय बसिरहनु भएको हजुरबाले नातिनीलाई त्यो बेलामा एउटा बटुवा भेट हुन्छ, अनि बटुवासँग यसो भलाकुसारी गर्दाखेरि निस्किने त्यो घाउहरू, घाउमा एकअर्कालाई मलम लाउँछन्, त्यस्तै त्यस्तै नै।
तपाईँ 4 महिनादेखि फुल टाइमर यही नाटकमा हुनुहुन्छ,
म त एकदमै दाइ
कसरी घर चल्यो?
घर चलिरहेको छ, घर त नचल्दा रहेछ दाइ, घर जहाँ छ त्यही नै छ, चलेको त छैन।
घर नचला त।
योभन्दा अगाडि फिल्महरू भिडियोहरू गऱ्यो साधारण, म त एकदम फेरि आनन्दले इजिली चलाइदिने खालको मान्छे।
चलिरहेछ त आनन्दले, यत्रो साथीहरू हुनुहुन्छ, आयो खाजा खायो, ड्याङ्क ड्याङ नाच्यो, त्यस्तो।
मैले किन जिज्ञासा राखेको भने तपाईँहरूको अग्रज टिम, यही टिमका मान्छेहरू राजनजी अमेरिका भइसक्नुभयो, सृजनाजी पनि छोडिसक्नुभयो, कमाइ भएन, बाँच्न सकिएन भनेर।
हजुर हजुर
दयाजी पनि सिनेमा व्यस्त हुनुहुन्छ, उहाँ उयो अध्यक्ष मात्र ग्रहण गरिरहनु भएको छ। तपाईँहरू बाँची चाहिँ कसरी रहनु भएको छ भने जिज्ञासा राखेको, त्यही मेरो प्रश्न हो, कसरी बाँचिरहनु भएको छ भन्ने कुरा चाहिँ।
हजुर। ए दाइलाई थाहा छ है त्यो पनि कसरी।
म्युजिक भिडियो नाचिरहेर, म्युजिक भिडियोले हो कि बचाएको?
हजुर
मण्डलाको कमाइले हो कि
होइन, फिल्मले नै बचायो नि, फिल्म दुई तिनवटा त गऱ्यो, मुभी आउँदैछ केटी हराएको सूचना होइन, अनि त्योभन्दा अगाडि अरू दुई तिनवटा मुभी, एक दुईवटा साइन गरेको साइनिङ अमाउन्ट छ, अनि त्यसरी त बाँचिरहेको छ।
मुभी आउँदैछ।
खोइ दाइले भयो। अब राजेन्द्र त आउनुहुन्छ दाजु, त्यो एकछिन हामी पनि उतै तपाईँले भने जस्तो पर्खाइमा छौँ भने जस्तो, म नाटक बनाउनुपर्छ विजय भन्दै हुन्छ, दाइ आउँदै हुन्छ, सिर्जना दिदी पनि केही समय परिवारलाई भेटेर आउने नै हो।
पास हामी
अब यसको निर्माता दया दाई बुद्ध दाई हुनुहुन्छ, पर्सि बिहिबार त भेट भइहाल्छ, प्रश्न त्यहाँ पनि जान्छ।
त्यहाँ सोध्नु।
हाम्रो निर्माता दरहरू हुनुहुन्छ, दरो दरो निर्माताहरू हुनुहुन्छ। अनि त्यही हो दाजुले भने जस्तो कमाइ कसरी खाने, हुन त हुँदो रहेछ त्यस्तो, यो आएको बेला कमाइदिउँ न, सिनेमा गरे भए त झ्याप्पै आउँथ्यो भन्ने पनि लाग्दो रहेछ। तर फेरि के हुन्छ भने मन त फेरि अर्कै हो क्या, यो कस्तो हुँदो रहेछ भने जे गर्दा पनि मन लाग्दो रहेछ क्या दाजु। पैसा हुँदा पनि मन लाग्दो रहेछ, नहुँदा पनि मन लाग्दो रहेछ, नहुँदा पनि चलेकै हो, हुँदा पनि चलेको स्थिति हो क्या। त्यही भएर त जिरोबाट हिँडेको हुनाले बालै लाग्दैन रहेछ। मलाई त अहिले के लाग्छ, फिल्मै नआयो भने बालै छैन जस्तो लाग्छ। रेकर्ड ब्रेकर फिल्म खेलिहाल्यो, नखेले पनि के हुन्छ मलाई, छ त के टेन्सन छैन, नाटकै गर्दा पनि चलिहाल्छ, म पढाइदिन्छु होइन। त्यो भएर बाँच्नलाई त गाह्रै छैन, आवश्यकता अनि बच्चा बच्चीलाई के गर्ने भन्ने चाहिँ अलिकति तनाव हो, समय माग त्यो हुन सक्ने रहेछ।
त्यो हामी
व्यक्तिगत आफ्नो हिसाबले त म त गजबले बाँच्छु जस्तो हुँदो रहेछ। हामी त्यस्तै त्यस्तै अब दाइले त हामीलाई फेरि जिरोबाट देख्नु भएको छ, प्रश्न सोधिरहँदा पनि थाहा छ, तर पनि सोध्नु पऱ्यो होइन दाइ।
पुरानो पुरानो मण्डलामा दाइलाई इँटा धोको पनि देख्नुभएको हो, यो
त्यही भएर यिनीहरू बाँच्छन् भन्ने दाइलाई छ
बाँच्छन् भने थाहा छ दाइलाई।
सो बिस्तारै पूर्णबहादुरको सारङ्गीमा रुवाएर नपुगेर यसमा पनि अब रुवाउनको लागि नाटक निर्माण भयो कि के भयो त्यो बुझ्नु?
हजुर। अब म कमेडियन होइन भन्ने देखाउनलाई हो यो। यस्तो एक्टर जस्तै जतिसुकै रमाइलो गरे पनि इमोसनल हुन्छ क्या मान्छे, जहिले पनि जीवनमा हरेक कुरा कुनै कुराले पनि मान्छे इमोसनल हुन्छ, किनकि मान्छेको आफै नेचर हो क्या, रमाइलो गर्ने मान्छे पनि रुन्छ। अब पूर्णबहादुर मेरो त्यस्तै कथा हो, त्यो पात्रको कथा हो, किनभने त्योभन्दा अगाडि त सधैँ रमाइलो भएको, विजयले आउँछ रमाइलो गर्छ भन्ने एउटा भएको थियो एक्टरको हिसाबमा। पूर्णबहादुर आयो, पूर्णबहादुरको पात्रले रुवायो, विजय त त्यस्तो छैन, विजय हाँसी नै रहने हो होइन, पात्रहरू त्यस्तै परेको मलाई। अहिले हरि हजुर पनि रमाइलो छ, यो मान्छे एकदम जल्ली टाइपको मान्छे हो यो हरि हजुरबा पनि, हजुरबा चाहिँ, तर कुनै कुनै सिचुएसनले कहिलेकाहीँ फेरि यसो चट्ट रुवाइदिन्छ होइन, त्यो त आवश्यकता हो, त्यो त इमोसनल शरीरमा हुन्छ नि, बडीमा हुन्छ, मस्तिष्कमा हुन्छ, त्यो आइहाल्छ।
हजुर, पर्खाइको कुरा भइरहेको थियो अघि होइन, फिल्ममा पर्खिरहनु भएको छ, नाटकमा पनि पर्खाइको कुरा आइरहेछ होइन।
हो
असल जीवनमा चाहिँ सफलताको पर्खाइ सकिएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
कहाँ सकिनु, झन् तनाव छ त यो पर्खाइ त झन् डर लाग्दो छ। किनभने अब एउटा उचाइमा पुगेपछि, मैले एक ठाउँ भनेको थिएँ, उचाइमा पुगेपछि के हुँदो रहेछ भने त्यहाँ शीतलता हुन्छ, जाडो पनि हुन्छ, त्यहाँ बस्नु पनि छ, ज्याकेटले काम नगर्ला, फेरि अलिकति तल झर्ने हो, फेरि माथि चढ्ने, त्यो प्रक्रिया त्यही हो। म तीको ती बढी बसिरहन सक्छु भन्ने पनि छैन, तर म त्यत्तिको फेरि कमजोर पनि होइन है। फेरि मेरो ग्राफ या मैले बनाएको तयारी चाहिँ त्यति कमजोर होइन, तर अलिकति झर्ने बित्तिकै फेरि चढिदिन्छु म चढ्न चाहिँ, त्यस्तो किसिमको चाहिँ हो होइन, त्यो किसिमको सोचाइ हो मेरो चाहिँ। फेरि
सो नाजिरजी, धेरै जसो परिप्रेक्ष्यमा चाहिँ नाटकहरू चाहिँ दर्शकहरूले एकदम रुचाएर चाहिँ फिल्ममा पनि परिणत भएका धेरै उदाहरणहरू छन् होइन।
हजुर
के छ अब फिल्ममा दुवैजना लागि नै पर्नु भएको छ, दुवैजनालाई एकदम रुचाइने कलाकार भइसक्नु भएको छ दुवैजना होइन। फिल्ममा पनि आउने चान्सेस चाहिँ छ कि छैन त हरि हजुरबा चाहिँ?
हरि हजुरबा त फिल्म त कसरी बनाउनु
बनाइदियो नि त, पैसा आयो भने
पैसा
निर्माताहरू हुनुहुँदो रहेछ दाइ दाइ
त्यही त, दया दाइ बुद्धि दाइ बनाउनु त
है, ए मण्डलाले, ए हो त उमेश फिल्म बन्दा रहेछ त यार, बिर्सिरहेको मैले त।
मण्डलामा मिटिङमा राख्नु,
अहिले चाहिँ त्यता दिमागै चलेको छैन, तर अब हेरौँ फेरि।
नाटकलाई नाटककै रूपमा
अब यो नाटकको हिसाबमै बनेको भएर चाहिँ अब त्यो फिल्म बनाउने भनेपछि त्यसको फेरि क्राफ्ट, त्यसको लेखाइ नै फेरि डिफ्रेन्ट हुन जाला। अब पहिला नाटक गरौँ न,
अहिले नाटकमै सीमित रहनु।
अहिले नाटकमै सीमित रहौँ।
सो फिल्मलाई जसरी बम्पर गऱ्यो भने नाटकले फिल्म बनाउने चान्सेस त होला नि त।
मण्डलाले चाहिँ हुन्छ, मण्डलाको चान्स हुन्छ। नाटक यही नाटक बन्छ भन्ने चाहिँ छैन, तर मण्डलाको चाहिँ चान्स हुन्छ सिनेमा बनाउनु, किन प्रायः हामी चारजना देखिरहेको अनुहार छौँ, हुन चाहिँ अदृश्य रूपमा धेरै छौँ, तर अदृश्य रूपमा धेरै छौँ।
हो।
जस्तो उमेश तामाङ भन्ने नाम आउँछ, उमेश तामाङलाई धेरैले याद गरे भन्दा हलिउड फिल्म बढी खेलिरहेको हुन्छ, नेटफ्लिक्समा उसको सिनेमा छ, हिन्दी धेरै सिनेमाहरू उसले खेलिरहेको छ, लाइट चलाइरहेको छ। अब हेर्नु भागिहाल्छ त्यो भनेपछि।
भागिसक्यो।
डब्बु दाईलाई थाहा छ यो कुरा, तर मैले भन्नुभएको छैन भने जस्तो। भनेको हाम्रो आफ्नो आफ्नो तरिका छ क्या। अनि हामी चारजना अलि बढी देखिन्छौँ, दया दाई देखिनुभयो, बुद्ध दाई देखिनुभयो, नाजिर देखियो, म देखिएँ भने जस्तो। पात्रहरू हामी सबै वरिपरि नै हुन्छ, हामीलाई मजा लाग्छ क्या कहिलेकाहीँ। कहिलेकाहीँ हामी मजा लिनलाई यत्रो खोलेको हो क्या, हामीलाई एउटा केही उपलब्धि बढी केही छैन, हामीलाई मजा हुन्छ, प्र्याक्टिस हुन्छ भनेर हो। सिनेमा चाहिँ हामी पक्कै यसले भयङ्कर कमाइदियोस् न, सिनेमा जस्तै भइदियोस्, हामी सिनेमा बनाउँछौँ नि मण्डलाले।
सो कस्तो हुँदो रहेछ त विजय अहिलेको कन्टेक्स्टमा होइन, हाइएस्ट पेड एक्टरको नाममा चाहिँ तपाईँको पनि हुन्छ नि अगाडि नाम आउँदाखेरिको त्यो एउटा
त्यस्तो आइसक्यो, बडा रमाइलो भयो यो त, मलाई मजा आउँछ।
दाइ जस्तै यही क्वेसन मैले सोधिहालेँ तपाईँलाई।
मैले बोलेको छैन, अरूले ल्याइदिइसक्यो, यो रमाइलो छ।
दाइ यही क्वेसन मैले तपाईँलाई पारिश्रमिक कुरा आउँदाखेरि यो नाटकबाट तपाईँको पारिश्रमिक कति हो होइन?
ल सोध्नु सोध्नु।
अनि त्यसपछि जस्तै तपाईँले अब अपकमिङ फिल्मको लागि तपाईँले 30 देखि 40 लाख अफर गर्नुभएको छ अरे भन्ने समाचार छ, त्यसमा कति सत्यता छ र अब नेक्स्ट कति लिनुहुन्छ क्या तपाईँले?
ओहो, यस्तो छ, अब नाटकबाट त एउटा सीमित पारिश्रमिक हुन्छ, धेर हुँदैन। खाजा खाने पैसा आउँछ, धेर आउँदैन। त्यो बढी कति होला र त्यहाँ 25-30 हजार 40 हजार यस्तै होला होइन। त्यो चाहिँ हाम्रो चिया खर्च हो, त्यति हो, त्योभन्दा बढी के हुन्छ र हामी होइन। यहाँ जति उठ्यो त्यति त दिने हो। अब सिनेमाको कुरा गर्दा 30-40 लाखको कुरा आउनु मैले बोलेको होइन, कसैले लेखिदिनुहुन्छ, मायाले लेखिदिनुहुन्छ। अहिले भने जस्तै त हो, यत्रो कमायो विजयलाई दिनुपर्छ भन्ने जस्तै कुरो हो है यो होइन। अब अहिले उठेकै छैन होला, कहाँ पाउनु त।
पाउनु भएको छैन र?
यस्तो हुन्छ क्या, यो चर्चा हुनु, यो त गसिप हुनु आवश्यक छ होइन। अब नउठी त कसरी पाउनु भने। तर अब यस्तो हो, इच्छा हुन्छ पैसा आओस् भन्ने चाहना हो, तर अब मैले यति डिमान्ड गर्ने, म यस्तो हो सुरुमा स्क्रिप्ट पढ्नै पाएको छैन, जसको पढिरहेको छु कुरा गरिरहेको छु, अनि डिमान्ड गर्ने एउटा कुरा छँदैछ। धेरै त्यस्तो डिमान्ड गर्ने कुरै छैन, ठिक्क लिने, उहाँहरूलाई भनेर लिने।
अनि नाटकमा आउँदाखेरि नयाँ गाडी पनि आइरहेको छ अरे भन्ने सुनेको छु, नयाँ गाडी लिएर आउनु भएको
ओहो, अघि यही कुरा भन्छु, घटना सुनौ। स्कुटी लिएर आएँ, प्रमिलाले स्कुटी हुने गरे छैन रहेछ। अघि त्यहाँ स्कुटीबाट फोन आयो, इन्जिन गएछ दाइ तपाईँको, के हो यार भनेको, मोबिलको झर्दैन त मोबिल भन्ने, ला भरमा कति लाग्छ 10,000। ओहो एकछिन है पैसा छैन होला, बनाऊ बनाऊ भने। अब यस्तो छ, गाडी कहाँबाट आउँछ, मोबिल फेर्दैछु उहाँ 10,000को होइन। भर्खर फोन आयो नाटकको रिहर्सल, मोबिल झरेन दाइ, के भयो भनेको, सुकेछ तपाईँको त मोबिलको टाइममा गर्नु पर्दैन त, इन्जिनै निक्ल्यो अरे।
त्यो पूर्णबहादुरको सारङ्गीको टिमले तपाईँलाई गाडी दिने हल्ला मात्र हो त त्यसो भए सर्टमा
बर्बाद। होइन आउला आउला, यो हल्ला हुनु पनि आउँछ है, आउँछ हल्ला हुनुपछि आउँछ। आयो भने म तपाईँहरूलाई भनिहाल्छु नि, तपाईँहरू मेरै मान्छे हो नि होइन, म भन्छु, तर आएको छैन अहिलेसम्म, आउँछ होला, के छ विश्वास गर्ने हो, माया गर्ने त हो।
विशेष गरी नाजिरजीले देख्नु भएको छ उहाँको सङ्घर्ष र सफलता सँगै, किनभने तपाईँहरू पहिले सँगै नाटकदेखिबाटै सँगै हुनुहुन्छ होइन।
हो हो,
नाजिरजीलाई नै सोधौँ न, तपाईँले मेन लिड खेलिसकिरहँदाखेरि आफूभन्दा सिनियर कलाकारले त्यो मेन लिड जो पाउनुपर्ने एउटा हुन्छ नि एउटा स्थान पाइरहनु भएको थिएन, अहिले त्यो पाउँदाखेरि अझ विशेष गरी हिस्ट्री नै क्रिएट गर्दाखेरि चाहिँ अर्को कलाकार जसलाई चाहिँ आफूसँगै काम गरेर देखिएको कस्तो फिल हुँदो रहेछ त बुझौँ न।
एकदमै एकदमै आनन्द। यो यस्तो हो कि दाइ अस्ति हामी कुरा गरिरहँदा भेट हुँदा दाइले फोन गर्दाखेरि कुरा गरेको चाहिँ मलाई झलझली याद आउँछ। रिहर्सलमा कतिखेर आउने, म त यहीँ भएँ है भाइ भन्नुहुन्छ होइन। यस्तो आनन्द आएको हो क्या मलाई त्यो सुन्नलाई, त्यो कस्तो अनेस्टी होइन बिज दाइलाई जुन हिसाबमा देखेको थिएँ। अनि बिज दाइ यस्तो खालको मान्छे हो कि त्यो एकदम लोभ चाह कामको भोक भएको मान्छे हो, हुटुटी भएको मान्छे हो, त्यो तर म यहाँ पुग्छु भन्नेवाला त्यो लोभ नभएको मान्छे हो मैले जुन हिसाबमा बुझेको छु। अनि एकदमै एकदमै सहज भइदिनुहुन्छ। हामी त त्यही एउटै ठाउँमा झगडा गरेर सुतेर होइन चिउरा भुजा खाएर हुर्केको मण्डलामा चाउचाउ बिज दाइको मेन फेभरेट, राति सुत्दा नि निन्द्रामा चाउचाउ खानुपर्ने खालको मान्छे, त्यसरी हुर्केर त्यो हिसाबमा देख्दाखेरि त त्यो एकदमै अब गार्जेन दाईहरू मण्डलामा जो जो हुनुहुन्छ सबजना कस्तो हामीलाई बाटो देखाउने, त्यो अब एउटा परिवार वर्षौँ भइसक्यो हो, 15-16 वर्ष भइसक्यो सँगै भएको, त्यो अब आफ्नो गार्जेन जस्तो लाग्छ, दाई पनि लाग्छ। दाई मेरो
सफलताभन्दा अगाडि रचना भएको नाटक हो कि सफलता पछाडि?
सफलताभन्दा धेरै अगाडि रचना भएको नाटक हो यो त,
मतलब अहिले टिम फर्म चाहिँ
टिम फर्म नै धेरै अगाडि।
हजुर।
विजय दाई त ऊ कविता लेख्दादेखि नै त्यो आइडिया आउँदा 14वटा नाटक हुन्छु भन्दाखेरि चाहिँ लाइक ल मैले यो कवितामा म बनाउँछु कथा भनेर उहिले दाई सुटिङमा नै जानुभएको थिएन, त्यो त्यसरी त्यो अहिले आएर चाहिँ होइन,
थिएन। म त नाटकमा त धेरै रोजाइमा पर्ने एक्टर हो त। दया दाइले गर्नु भने मलाई भन्नुहुन्छ, सोम दाइले गर्नु भने मलाई भन्नुहुन्छ, विकासले गर्नु मलाई नै। प्रायः म त एकदम हिटलिस्ट हो त साथी हो,
त्यो एकदम हाम्रो मायालु मण्डलाको नि एकदमै मायालु मान्छे हो।
म त गरिहाल्छु नाटक जसले गर्यो।
त्यो कता राजन दाईले गरे पनि लाइक क्यारेक्टर पाएँ नि यहाँ यो म छिरिहाल्छु नि भाइ भनेर आउने खालको होइन। हामी त कुनै कुनै नाटकको पुरानो नाटकहरू त हामी त लिड कोरसहरू हो दुईजना त झन्, त्यस्तो पो हो त।
रमाइलो लाग्छ।
विजय, नाटकले गर्दा उता नयाँ फिल्महरूमा चाहिँ असर परिरहेछ कि छैन तपाईँलाई अहिले?
त्यो त अब उहाँहरूलाई पर्ला, मलाई त केही परेको छैन। अब मलाई त के पर्छ, मलाई त केही पर्दैन, उहाँहरूलाई पर्छ। विजयले नाटकमा गऱ्यो, म यहाँ फिल्म गरेको हुन्थ्यो भने उहाँहरूलाई पर्यो। मलाई किन पर्दैन भन्दा यो त मेरो अब गर्ने कुरा हो नि त। अब मैले पैसा पाएँ भने नाटक छोड्छु त्यहाँ, त्यो त हुँदैन यार, त्यस्तो हुँदैन। यो यत्रो बनाएको त्यसैको लागि बनाएको नाटक गर्न, हामी नै नाटक गर्दैनौँ भने नाटकहरूको महत्त्व छैन।
म रिसाउँदैन नि त नि चार चार महिनादेखि नसुती नसुती म बसिरहेको अनि म
ऊ उसलाई चित्त दुख्छ, ए अहिले चित्त दुखिसक्यो अनि छोड्या भए। त्यही भएर अब यस्तो हुन्छ, उहाँहरू अब यस्तो मिलाएर गर्ने, हरेक चिजलाई मिलाउँदै गर्ने हो, अनुकूलतामा गर्ने, उहाँहरूलाई गाह्रो पार्दिनँ। जसलाई कमेन्ट पनि दिएको छु त्यो म बिगारेर टाइमै दिन्न त्यसरी। यो समय मेरो नाटकको थियो, त्यही भएर अर्को समय फेरि सिनेमालाई आइहाल्छ, केही फरक पर्दैन।
नाजिरजी, यो नाटक चाहिँ 3 हप्ता मात्रै मञ्चन हुने कि अरू पनि लम्बिने के छ?
हजुर, यो अहिलेलाई चाहिँ 3 हप्ता नै, त्यो लम्बाउने त्यस्तो केही अब किनभने म पछि हाम्रो त्यही 14वटा नाटकहरूमध्ये अरू डिरेक्टरहरू पनि हुनुहुन्छ। म पछि I think Pashupati Rai दिदीको नाटक हुँदैछ, त्यहाँपछि अनिल सुब्बा भाइ हुनुहुन्छ, उहाँले पनि नाटक गर्दै हुनुहुन्छ। अनि त्यो यो हल चाहिँ अब त्यही अब हाम्रो फेस्टिभल पनि आउँदैछ, इन्टरनेसनल थिएटर फेस्टिभल हुन लागिरहेछ मण्डलामा। सो त्यो हिसाबले चाहिँ यो त्यो हाम्रो आफ्नै टाइम लाइन छ, मण्डलाको अफिसियल टाइम लाइन छ। अनि त्यो भएर चाहिँ मैले चाहेर पनि त्यो 3 हप्ताभन्दा बढी गर्न चाहिँ पाउँदिनँ।
यसको उद्देश्य चाहिँ के हो? नाटकलाई लिएर खोलेको उद्देश्य चाहिँ के हो?
नाटक बनाएको उद्देश्य
केही छ फिक्स, केही त्यस्तो छ? मञ्चन गर्नुको उद्देश्य के हो?
मञ्चन त अब मञ्चन गर्नुको अब नाटक त अब एक त दर्शकहरूलाई मनोरञ्जन दिने त हो, अर्को अघिदेखि हामीले फलाक्दै आइरहेको हाम्रो प्र्याक्टिस भने जस्तो आउँ म चाहिँ धेरै पछि घर फर्के जस्तो भएछ। म बिच दाइ त बिचमा गरिरहनु भएको थियो नाटक फिल्म गर्दै पनि, म अहिले लास्ट गरेको भनेको कुरुभाँस भन्ने नाटक, अनि अलमोस्ट 7-8 वर्ष भएछ। 7-8 वर्षपछि म मञ्चमा टेक्दैछु। यो नाटकको विशुद्ध उद्देश्य के हो रे दाजु भनिदिनु त हाम्रो?
उद्देश्य प्रश्न यति कडा छ कि उद्देश्य भने पैसा कमाउने हो भन्दा त्यो पनि होइन। फेरि मैले अघि भनिसकेँ पैसा कमाउने।
होइन फेरि त्यो हो कि जस्तो नि लाग्छ।
अब यस्तो उद्देश्य भनेको हाम्रो काम भनेको नाटकबाट आफ्नो शैली निर्माण हुनुपर्छ, आफ्नो कोर कथाहरू आउनुपर्छ भन्ने। सिनेमामा त त्यो अलिअलि प्रयोग भइरहेको होला। हाम्रो थिएटरको या मण्डलाको उद्देश्य, हामी युथहरू भएर खोलेको मण्डलाको उद्देश्य चाहिँ जहिले पनि दया दाई राजेन्द्र दाईहरूले भनिरहनुहुन्छ, आफ्नो कथाको शैली हुनुपर्छ, आफ्नो शैली हुनुपर्छ, आफ्नो भाष्य निर्माण हुनुपर्छ रङ्गमञ्चको माध्यमबाट भन्ने प्रोसेसमै हामी हौँ। त्यो प्रोसेस अन्तर्गत कहिलेकाहीँ फरक जनराको या फरक फरक टाइपको नाटकहरू गरिरहन्छौँ। त्यो उद्देश्य चाहिँ यसको त्यही नै हो। उद्देश्य विशेष चाहिँ उद्देश्य हाम्रो अहिलेको उद्देश्य चाहिँ मण्डलाको 14वटा डिरेक्टरलाई फरक फरक सोच भएको डिरेक्टरलाई फरक फरक नाटकहरू देखाउने उद्देश्य अन्तर्गतको यो उद्देश्य हो। किनकि यसमध्ये यो चौथो डिरेक्टर नाजिर हो, यसपछि पशुपति दिदी आउनुहुन्छ, अनुप सर आउनुहुन्छ। लगातार यो डिरेक्टरहरूलाई हामी लाइनअप राखेका छौँ। नाटकको लाइनअपमा कन्टिन्यू नाटक जाने एउटा मण्डलाको आफ्नो उद्देश्य के भन्दाखेरि फरक तरिकाले सोच्नुहुने, फरक तरिकाको सोच भएको, फरक कथा र शैली ल्याउन सक्ने निर्देशकहरूलाई हाम्रो भएको प्लेटफर्म युज गर्नुहोस् भन्ने विशेष उद्देश्य हो यसको चाहिँ।
गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, हुन्छ नि। Thank you.
यो गीत चाहिँ रेडियोमा बज्ने गीत हो, त्यहाँ हजुरबाको रेडियो छ। यो बाहेक नाटकमा जतिवटा गीत बज्छ त्यो चाहिँ ओरिजिनल गीत छ, त्यो पनि हेर्न आइदिनु होला। So thank you so much. हजुर लिख्न हुने गीत त्यही भएर।
लिख न, सरप्राइज।
हस्, thank you so much सबैजनालाई।
Thank you, thank you so much.
जय हजुर हजुर।
बाहिर भेटौँ हामी।